नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारको काम कारबाहीको बारेमा अहिले टिप्पणी हुन थालिसकेको छ। खास गरी सरकारमै रहेको दल एकीकृत नेकपा माओवादीका अध्यक्षको टिप्पणीले थोरै बजार हल्ला पिटेको छ। सँगै सरकारमा रहेका मानिसहरूको काम कारबाहीको बारेमा पनि सर्वत्र टिप्पणी हुन थालेको छ। यो टिप्पणी यस अर्थमा पनि हुन थालिरहेको छ कि हामी लामो समयदेखि एउटा त्यस्तो अवस्थामा छौँ जहाँबाट हामी निसासिरहेको अवस्थामा छौँ। त्यहाँ सरकारले राहत देला र सरकारले केही त्यस्तो कदम चाल्ला जसले राहत महसुस गर्नको लागि हामीलाई सजिलो होला भन्ने अपेक्षा थियो। त्यो आम अपेक्षा अहिले त्यति पुरा हुन सकिरहेको छैन। त्यसको लागि हाम्रो नेपाल सरकारको आफ्नो पाटो छ, यसदेखि बाहेक अन्य पक्षहरू पनि यसमा जोडिएर आएका छन्, राजनीतिक पक्ष, कूटनीतिक पक्ष। त्यस कारणले सरकारले थोरै भए पनि राहत पाएको छ, तर त्यो राहतले आम जनतालाई पाउने राहतमा कहाँनिर तालमेल मिल्छ? एउटा प्रश्न यहाँनिर मानिसहरू अहिले गरिरहेका छन्। कहिले खुल्ला नाकाबन्दी, कहिले मिला राजनीतिक आन्दोलन र कहिले सरकारले राहत देला र सरकार भएको अनुभूति हामी गर्न पाउला, यस्ता खालका प्रश्न गर्ने मानिसहरूको सङ्ख्या अब दिनानुदिन बढिरहेको छ। तैपनि सरकारलाई उनीहरू कुरेर बसिरहेका छन्, हेरेर बसिरहेका छन्। राजनीतिक दलहरू पनि 100 दिनसम्म कुर्छौँ भनेर मुखै खोलेर भनिसकेका छन्। यस्तोमा सरकारको नेतृत्व गरेको दल नेकपा एमाले के सोचिरहेको छ? उसलाई सरकारको काम कारबाही कस्तो लागिरहेको छ र उसका अबका योजनाहरू कस्तो तयार पारेको छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ रघुजी पन्त, स्वागत छ।
धन्यवाद।
सत्ताधारी दल र नेतृत्व गरिरहेको तपाईँहरूले काम सन्तोषजनक भएन भनेर अब तपाईँहरूकै पार्टनरहरूले पनि भन्न थाल्नुभयो नि।
कुन सन्दर्भमा कसरी भन्नुभएको त्यो मैले आज पनि अखबारमा पढेँ, त्यो त उहाँलाई नै सोध्नुपर्छ। तर के भन्दाखेरि जुन बेला यो सरकार गठन भयो त्यो बेला नै यो सरकार एउटा असामान्य परिस्थितिमा गठन भयो। योभन्दा अगाडिको करिब करिब देशका सबै प्रमुख दलहरूले समर्थन गरेको सरकार थियो र सहमति पनि के थियो भन्दाखेरि संविधान जारी भइसकेपछि सुशील कोइरालाजीले छोड्ने र केपी ओलीजीलाई प्रधानमन्त्री बनाउने एउटा भद्र सहमति थियो। त्यो तिनवटा दलको बिचमा भएको थियो, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी। किन त्यो कुरालाई सबै काङ्ग्रेसका प्रमुख नेताहरूले पनि भनिरहेका छन्, माओवादी पनि भनिरहेछ, अरूहरूले पनि भनिरहेका छन्। र विडम्बना के भने जुन बेला सरकार गठन भयो त्यो बेला काङ्ग्रेसले फेरि प्रधानमन्त्रीको चुनाव लड्यो, सुशील कोइरालाजी आफै उम्मेदवार बन्नुभयो, उहाँ हार्नुभयो र सबैभन्दा ठुलो पार्टी जो सरकारको एउटा प्रमुख अङ्ग थियो त्यो अपोजिसनमा बस्नुभयो। त्यो भारतले नाकाबन्दी लगाएको त्यो अवस्थामा सबै दलहरू मिल्नुपर्ने, राष्ट्रको आवश्यकता सबै दलहरू मिलेर यो नाकाबन्दी र मधेसी आन्दोलनको सामना गर्नुपर्ने, त्यसको समाधान खोज्नुपर्ने बेलामा चाहिँ सरकारको नेतृत्व गरिरहेको पार्टीले सहमति तोड्दै फेरि प्रधानमन्त्रीको दाबी गर्यो, चुनावमा लड्यो प्रधानमन्त्रीको र हार्यो र प्रमुख प्रतिपक्षमा गएर बस्ने निर्णय गर्यो। यो आफैमा वास्तवमा नेपालका राजनीतिक दल, नेपालको राजनीतिक दलको नेता, साँच्चै भने सबभन्दा ठुलो नेपाली काङ्ग्रेस होइन, सबभन्दा ठुलो नेपाली काङ्ग्रेसका सभापतिको विश्वसनीयतामाथि प्रश्न लगाउने प्रश्न भयो र उनको यो गतिविधिको पार्टीभित्रै ठुलो आलोचना भयो। सहमहामन्त्रीले यो केसमा राजीनामा नै दिए।
यसको त मूल्याङ्कन भोलि होइन, उसको उनीहरूकै पार्टीले गर्ला, महाधिवेशन आउँदैछ, भोलि चुनावमा जाँदा जनताले गर्लान् कि।
यो पहिले भने म पहिले सन्दर्भमा आउँदैछु होइन, सुन्नुहोस् यो गरेँ, तर मैले तपाईँलाई टुङ्ग्याउँदैछु, मैले यो सरकारको मूल्याङ्कनकै सन्दर्भमा आउने सरकार हो, सरकार यस्तो अवस्थामा गठन भयो, यस्तो सबभन्दा ठुलो सरकारभित्र रहेको एउटा सबभन्दा ठुलो घटक सरकारबाट बाहिर निस्क्यो र बहुमतको आधारमा सरकार बन्यो, होइन ठुलो पार्टी हो सरकार बन्यो।
तर मैले होइन हो, तर मैले भनेको सरकारको मूल्याङ्कनको सन्दर्भमा चाहिँ ऊ अपोजिसनमा बस्यो, तपाईँहरूको नेतृत्वमा सरकार बन्यो।
यो सरकार जुन बेला गठन भयो त्यो बेला नाकाबन्दी लागिसकेको थियो, यो सरकार गठन भएपछि नाकाबन्दी लागेको होइन।
हो,
भन्दाखेरि यो सरकारले त 3 महिना चाहिँ सामान्य लोकतन्त्रमा हनिमुन पिरियड भनेर दिने एउटा चलन छ, त्यसले त त्यो हनिमुन पिरियड पनि पाएन।
चलन छ।
शपथ ग्रहण गरेको बेलादेखि यसले चाहिँ नाकाबन्दीको सामना गर्नु पर्यो र अहिलेसम्म पनि सरकारको मूल ध्यान भनेको त्यसैमा केन्द्रित भइरहेको छ र हामी सबैले बुझेका छौँ हामीमाथि अन्यायपूर्ण ढङ्गले संसारमा कुनै पनि लोकतान्त्रिक देशले, कुनै पनि छिमेकी देशले गर्न नमिल्ने ढङ्गले भारतले नाकाबन्दी लगाएको छ।
म योभन्दा अघि हो, योभन्दा अगाडि म अघिल्लो पोइन्टमा आएँ।
म त अघोषित पनि भन्दिनँ, घोषित नाकाबन्दी लगाएको छ।
यो सरकार बन्नुभन्दा अगाडि नै यो असहज अवस्था थियो, तपाईँले भन्नु नाकाबन्दी थियो भनेर। मैले त्यहीँनिर जोड्न खोजेको, हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओलीलाई राम्ररी थाहा थियो अबका मेरा चुनौतीहरू के हुन् र मैले गर्नुपर्ने काम के हुन् भन्ने कुरा होइन। त उहाँ एउटा अङ्क ल्याएर प्रधानमन्त्री हुनुभयो, उहाँसँग सुविधाजनक अङ्क छ र उहाँलाई अब म प्रधानमन्त्री भएको भोलिपल्टदेखि के गर्नुपर्छ भन्ने कुराको चाहिँ हेक्का थिएन।
बिल्कुल थियो, उहाँले त्यो प्रयत्न पनि त गर्नुभयो। तपाईँले के देखिराख्नु भएको छ भन्दाखेरि यो सरकारको अगाडि अहिले मूलत दुई तिनवटा काम छन्। एक, सबभन्दा पहिलो यो नाकाबन्दी समाधान गर्ने, त्यसको लागि कूटनीतिक प्रयत्न गर्ने, त्यसको लागि वार्ताबाट समस्या समाधान गर्ने, त्यो दिशामा अहिले आएर सरकारले केही सफलता हात पारेको देखिन्छ। यद्यपि परिणाम प्राप्त भएको छैन। परिणाम किन प्राप्त भएको छैन भने परिणाम प्राप्त नहुनुमा नेपाल पक्षको गल्ती देखिँदैन। भारतले हाम्रो आन्तरिक राजनीतिमा हस्तक्षेप गरेर मधेसीको मामला मिलाऊ, मधेसको मामला नमिलाएसम्म वीरगञ्ज खोल्दिनँ भनेर बसिरहेको अवस्था छ। त्यही नै हो, वीरगञ्ज नाका खोलेको छैन, जहाँबाट झन्डै हाम्रो 70% जति भारतबाट आउने चिजबिजहरू यहाँ नेपालभित्र आयात हुने अधिकांश सामान त्यही ठाउँबाट आउँछ, त्यही नाकाबाट आउँछ। त्यहाँ अहिले पनि ब्लकेड छ, जबकि त्यहाँ धरनामा बस्ने मान्छेको सङ्ख्या 2-4 जना पनि छैन, तर पनि त्यहाँबाट सामान छिरिरहेको छैन भन्दाखेरि अनि मधेसीलाई के माने चाहिँ फिल भएको छ भन्दाखेरि हामीले चाहिँ आन्दोलन फिर्ता ल्याउनु नभनेसम्म वीरगञ्जको नाका खोल्दैन, त्यसले सरकारलाई ब्ल्याकमेल गर्न पाइरहन सकिन्छ भन्ने ढङ्गले मधेसीहरू त्यो एउटा गलत मागलाई अगाडि सारेर बसिरहेका छन्।
तपाईँले हेर्दाखेरि वीरगञ्ज नाकामा धरना दिने मानिसको सङ्ख्या अत्यन्तै न्यून छ।
छैन, न्यून छ।
त्यो न्यून छ भने नि तपाईँ त आजदेखि राजनीति गरे मान्छे होइन नि, तपाईँले त थुप्रै पटक संसद सांसद भएको मान्छे, संसदको गतिविधि थाहा छ, सरकारको गतिविधि थाहा छ, मन्त्री पनि भइसकेका मान्छे।
मैले किन भन्नु पऱ्यो
त सङ्ख्या थोरै छ र हाम्रो आवश्यकता पुरा गर्नु छ र दैनिक हाम्रो जनजीवन सहज गर्नु छ भने सरकारसँग त थुप्रै कानुनहरू छ नि, अत्यावश्यकीय ऐनदेखि लिएर थुप्रै, ती चाहिँ के सरकार के
छ नि, त्यो त होइन, त्यो त सरकारले प्रयोग गर्यो। तपाईँले के बुझ्नुभयो होइन, त्यो सरकारले प्रयोग गर्यो।
त्यो अर्नामेन्टल हुन् ती,
वीरगञ्ज नाका, मैले तपाईँलाई भन्ने, वीरगञ्ज नाका बलपूर्वक फुलाउने प्रयत्न त नगरेको होइन।
कस्मेटिक हुन् ती होइन? दुईजना तिनजना पाँचजना छन् भने हो, पाँचजना मान्छे छन् भने त सरकारले हटाउन सक्छ होला नि त।
तपाईँ हो नि समस्या त्यहाँ नै, त्यो त त्यो के सुन्नुहोस् न, 10 गजा नेपाली बोर्डरभित्र छन् उनीहरू, 10 गजामा छन्, 10 गजामा जान अप्ठ्यारो छ। 10 गजा खाली गर्ने दायित्व नेपालको मात्र होइन, भारतको पनि हो। त्यसैले भारत के गरिरहेछ भन्दाखेरि नाकाबन्दी भारतले, म त अघोषितै भन्दिनँ, यो घोषित नाकाबन्दी हो। किन घोषित नाकाबन्दी हो भन्दाखेरि मधेसीसँग वार्ता गरेर समस्या समाधान गर अनि नाका खुल्छ भन्नुको तात्पर्य अघोषित हो र नाका कहिले खुल्छ भन्ने कुरा त भारतले भनिहाल्यो नि। त्यसपछि सुषमा स्वराजले नेपाल सम्बन्धी राज्यसभाको बहसमा प्रश्न गर्ने, यो पहिलोचोटि लगाएको नाकाबन्दी हो र योभन्दा अगाडि पनि 1989मा लागेको थियो भनेर भने होइन। भन्दाखेरि भारतले नाकाबन्दी लगाएको छ र भारतले नेपालको आन्तरिक यो पक्षलाई हामीले बिर्सनै हुँदैन। भारतले नेपालको आन्तरिक राजनीतिमा अत्यन्त अस्वाभाविक होइन, माने अत्यन्त गैरजिम्मेवार ढङ्गले हस्तक्षेप गरेको छ। त्यो हस्तक्षेपको विरुद्ध हामी जुझ्दै आएका छौँ, त्यो हस्तक्षेप जारी छ र त्यो हस्तक्षेप जुन ढङ्गले भारतले गरिरहेछ त्यसलाई सेटल गर्ने प्रयत्न नेपालले डिप्लोमेटिक ढङ्गले गर्यो। त्यसमा केही अलिकति सम्भावना देखिएको छ, तर हामीले नमानेसम्म, हामी सहमतिमा नगएसम्म भारतले नाकाबन्दी खोल्दैन भन्ने कुरालाई आधार बनाएर मधेसी मोर्चाहरू अनावश्यक रूपले चाहिँ नहुने कुरामा अडान लिइरहेका छन् र माग लम्ब्याइरहेका छन्। त्यसैले यो कुरा, यो समस्या नेपालको सिमानाभित्र मात्र छैन, नेपालको सिमाना बाहिरसम्म फैलिएको छ। त्यसैले यसलाई हामीले त्यही ढङ्गले हेर्नुपर्छ।
यदि त्यसो हो भनेदेखि हामीले हाम्रो सरकार त के एउटा मात्रै नाका या एउटा मात्रै विकल्प लिएर त बसेको छैन, राज्य त त्यतिकै चल्दैन। अर्को विकल्पको बारेमा पनि चर्चा गर्न सकिन्छ, जुन हाम्रो सरकारले अस्तिदेखि भन्यो ए भारतबाट हुँदैन भने चिनबाट हामी ल्याउँछौँ, जनजीवन त सहज बनाउँछौँ भनेर। के त्यो चाहिँ गफ मात्रै हो?
बिल्कुल त्यो चाहिँ गफ जस्तो मात्र देखिन थाल्यो र यसमा मलाई पनि दुःख लागेको छ। किन भन्दाखेरि मैले आफूले पाएको जानकारी अनुसार यो नेपाललाई अप्ठ्यारो परेको अवस्थामा चीन सरकार नेपाललाई सहयोग गर्न तयार छ र चीन हाम्रो यस्तो छिमेकी हो जसको 50-60 वर्ष यतादेखिको तपाईँ इतिहास हेर्नु, जसले नेपालको आन्तरिक राजनीतिमा कहिले पनि चासो राखेको छैन।
सहयोग गर्नको लागि तयार छ।
नेपालका जनताले गरेको फैसला र नेपालका जनताले लोकतान्त्रिक ढङ्गले अभिव्यक्त गरेको कुरालाई उसले चित्त बुझे पनि नबुझे पनि स्वीकार्दै आएको छ। त्यति राम्रो असल छिमेकीले एउटा मेसेज त दियो, 1000 मेट्रिक टन तेल पठाएर चिनबाट तेल आउन सम्भव छ है भनेर भन्यो। त्यसमा एमओयु पनि भइसक्यो। त्यो एमओयु अनुसार चिनसँग तेल खरिदको सम्झौता गर्न वास्तवमा सरकार किन ढिलो भइरहेको छ, किन चुकिरहेको छ, म पनि अचम्म परेको छु। र मलाई यो जवाब चाहिँ प्रचण्डजीले सार्वजनिक रूपले दिनु पर्यो। उहाँ सरकारले राम्रो काम गर्न सकेन भनिराख्नु भएको छ। यो अहिलेको सङ्कटका दुईटा महत्त्वपूर्ण मन्त्रालय उहाँसँग छ। एउटा गृह मन्त्रालय जसको पर्फर्मेन्समाथि उहाँकै पार्टीभित्र प्रश्न उठेको छ। उहाँकै पार्टीका स्थायी समितिको बैठकमा छलफल हुँदा उहाँको पार्टीको स्थायी कमिटीमा गृहमन्त्रीलाई फिर्ता बोलाउने कुरा भएको छ। अर्को सबभन्दा आलोचित उहाँकै पार्टीको स्थायी कमिटीको बैठकमा उहाँको आपूर्ति मन्त्री हुनुभएको छ। आपूर्ति मन्त्रीले यो समस्या किन समाधान गर्न सक्नु भएन? चीन जाँदाखेरि आपूर्ति मन्त्रीले सरकारी अधिकारीहरूको सट्टा व्यापारी लिएर किन जानुभयो? यो नेपाली जनतालाई जवाब दिनु पर्यो।
प्रचण्डजीले सरकारको आलोचना गर्नुभन्दा अगाडि, प्रधानमन्त्रीको आलोचना गर्नुभन्दा अगाडि गृह मन्त्रालयले राम्ररी चल्न नसकेको र आपूर्ति मन्त्रालय चल्न नसकेकोमा जवाफ दिनुपर्छ।
यसको जवाफ त हाम्रो प्रधानमन्त्रीले पनि दिनु पर्यो, किनभने मन्त्री परिषदको क्याप्टेन त उहाँ हो नि।
अनि प्रधानमन्त्री स्वाभाविक रूपमा, मैले दुईटा कुरा भने, यो संयुक्त सरकार हो, संयुक्त सरकारका हो, एकछिन कुरा गर्छु, मलाई कम्प्लिट गर्न दिनुहोस्।
हो र अब तर होइन, पहिलो जिम्मेवारी त हाम्रो प्रधानमन्त्रीको हो नि।
प्रधानमन्त्रीको नि जिम्मेदारी हुन्छ, तर प्रधानमन्त्रीको जिम्मेदारी हुँदाहुँदै म के भन्छु भन्दाखेरि यो सरकार संयुक्त सरकार हो, होइन? प्रधानमन्त्रीले छानेका संयुक्त सरकारमा तपाईँले एकछिन कम्प्लिट गर्न दिनुहोस्, मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्, अनि तपाईँको होइन होइन ल भन्नुहोस् न।
त्यसो भएदेखि होइन होइन म तपाईँलाई नै सजिलो पार्न खोजेँ मैले। त्यसो भएदेखि अरू कुनै मन्त्रीले पनि, अरू कुनै दलबाट चुनिएर आएका मन्त्रीले पनि आफ्नो ढङ्गबाट भ्रमण गर्ने, आफ्नो ढङ्गबाट भ्रमण दलमा सदस्य लिएर जान छुट छ होइन?
त्यस्तो छुट छैन। उहाँले यो प्रधानमन्त्रीले थाहा भएर होइन, उहाँले प्रधानमन्त्रीलाई थाहा दिएर व्यापारी लिएर जानुभयो कि थाहा नदिकन जानुभयो, तर त्यो संसदको समितिमा पनि छलफलको विषय भयो, पत्र पत्रिकामा पनि आयो, यो आफैमा आलोच्य कुरा थियो, किनभने चीनसँगको डिलिङ सबै सरकारी तहबाट मात्रै हुनुपर्ने थियो।
उहाँलाई कसरी भयो? उहाँलाई चाहिँ कसरी भयो?
यो जसरी गर्नु खोज्नु उहाँले वास्तवमा यो त प्रचण्डजीको सहमति, प्रचण्डजीको जानकारी बिना त आपूर्ति मन्त्रीले त्यो गर्नु भएन होला। त्यसरी यस्ता कुराहरूको बारेमा सार्वजनिक रूपले पारदर्शी ढङ्गले जवाफ दिने दायित्व प्रचण्डजीको हो, सँगसँगै प्रधानमन्त्रीको पनि हो।
तपाईँको तर्कलाई चाहिँ मैले होइन हो, ए ल म यही भन्न खोजेको थिएँ।
किनभने आफ्नो क्याम्प मैले अहिले तपाईँले कम्प्लिट गर्नु, सँगसँगै प्रधानमन्त्रीको कुरा के भने यो आपूर्ति समस्याको समाधान ठिक ढङ्गले गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीले प्रचण्डजीलाई भन्नुपर्छ, या तपाईँको मन्त्रीलाई होइन फिर्ता गर्नुहोस्, म हटाउँछु, अथवा म राम्रो मन्त्री ल्याउँछु भन्ने राइट प्रधानमन्त्रीको, या अथवा योग्य काम गर्न सक्ने मन्त्री दिनुहोस्।
अथवा
किनभने अहिले तपाईँ आम रूपमा दुईवटा मन्त्रालयको पर्फर्मेन्सलाई लिएर आलोचना भएको छ। जस्तो काठमाडौँको सिडिओ सरुवा गर्नुपर्ने सिडिओ नै थिएन, किन उनको पर्फर्मेन्स राम्रो थियो। कालाबजारीमाथि मजाले राम्ररी काम कारबाही अगाडि बढाइरहेको बेला सिडिओ सरुवा गरियो, होइन?
तर उनलाई घोक्रे ठ्याक लगाइयो।
तपाईँले धादिङको सिडिओ भन्नुहोस् 2 महिना पनि नपुगी सरुवा भयो भने आज मात्र पढ्दैछु भन्दाखेरि गृहमन्त्रीको काम यो बेला शान्ति सुरक्षा राम्रोसँग ध्यान कायम गर्न ध्यान दिने हो कि नेताको नातिनीलाई विदेश भ्रमण पठाउने, आफ्नो छोरीलाई विदेश भ्रमण पठाउने ध्यान दिने हो? उहाँले यसको जवाब जनतालाई दिनुपर्छ। लोकतन्त्रमा भाग्न पाइँदैन यस्तो कुराबाट।
अब यसमा चाहिँ प्रचण्ड होइन, यसमा चाहिँ प्रचण्डले दिने जवाफ चाहिँ उहाँको पार्टीको स्थायी कमिटी, केन्द्रीय कमिटी के के होला ती निकायहरूमा उहाँले दिनु होला, लिनु होला, त्यो आफ्नो ठाउँमा होला।
मैले त्यसैले के भनेको भन्दाखेरि
यो चाहिँ हाम्रो सरकारको पर्फर्मेन्सको बारेको कुरा हो, जसको नेतृत्व तपाईँ।
बिल्कुल हो, बिल्कुल यो तपाईँले म मान्छु यो। त्यसैले मैले भने नि प्रधानमन्त्रीले प्रष्ट रूपमा चाहिँ गृहमन्त्री र आपूर्ति मन्त्रीलाई बोलाएर या त काम राम्रोसँग गर भन्नु पर्यो, र उहाँले प्रधानमन्त्रीले प्रचण्डजीलाई पनि बोलाएर भन्नु पर्यो, तपाईँ मेरो आलोचना गर्नु भने तपाईँको पार्टीले सम्हाले मन्त्रालयहरूको बारेमा पर्फर्मेन्स, किनभने प्रधानमन्त्रीको पर्फर्मेन्स भन्नाले प्रधानमन्त्रीको बोली प्रधानमन्त्री आफैले केही गर्ने होइन, उसको क्याबिनेटका मन्त्रीहरूले आफ्नो मन्त्रालय कति राम्ररी चलाएका छन् छैनन् भन्ने कुराले सरकारको पर्फर्मेन्सको मूल्याङ्कन हुन्छ। अनि प्रधानमन्त्रीको पर्फर्मेन्स पनि पहिला त्यही कामको आधारमा हुन्छ।
तर त्योभन्दा पहिले नै हो, तर प्रधानमन्त्रीले
त्यस कारणले उहाँले मैले डिस्क्रेडिट पाउने गरेर तपाईँको मन्त्रीहरूले काम गर्न पाउँदैनन्, या तपाईँ पर्फर्मेन्स देखाउनुहोस् या मन्त्री फेर्नुहोस्, म मन्त्री फेर्छु भनेर उहाँले भन्नुपर्छ प्रचण्डजीले।
त्यसभन्दा पहिले नै प्रचण्डजीले के भनिसक्नु भएको छ भने प्रधानमन्त्रीको काम अलिक शिथिल भयो, सुस्त भयो भनेर उहाँले भनिसक्नु भएको छ। जवाब त पहिला प्रधानमन्त्रीले पो दिनु पर्यो।
त्यो होइन, म दुईवटा कुरा होइन, के आधारमा सुस्त र के सन्दर्भमा शिथिल हो
सायद उहाँले चाहिँ जनतालाई डेलिभरी दिने कुरामा सुस्त भयो भनेर
होइन, दुईवटा कुरा के भने म के मान्छु भन्दाखेरि होला तपाईँ हामीले अपेक्षा गरे जस्तो ढङ्गले सरकारले काम गर्न सकेको छैन। नसक्नुको पछाडि थुप्रै कारण छन्। हामी के देखिरहेको छौँ भन्दाखेरि नेपालमा जुन प्रकारले राजनीतिक अस्थिरता रह्यो त्यसले हाम्रो ब्युरोक्रेसीको मनोबल पनि, हाम्रो प्रशासन यन्त्रको मनोबल पनि साह्रै खस्केको छ। प्रशासन यन्त्रमा, संयन्त्रमा, कर्मचारी वृत्तमा भ्रष्टाचार पनि निकै बढेको छ। त्यसलाई राजनीतिक वृत्तले, नेतृत्वले कन्ट्रोल गर्न सकेको छैन, होइन? कतिपय ठाउँमा राजनीतिक नेतृत्व आफै आफै इन्भल्भ भएको होइन कुराले पनि जनतालाई आक्रोशित बनाएको छ।
ढाकछोप पनि
र यो लामो अस्थिरताले गर्दा विकास निर्माणका कामहरू अहिले मात्र होइन, लामो समयदेखि शिथिल छन्। यस्तो शिथिलतामा रहन पाउँदैन। सफाल के नै हाम्रो अगाडि एउटा ठुलो भुइँचालो गयो, त्यो पछि भारतले सिर्जना गरेको यो अर्को राजनीतिक भुइँचालोले हाम्रो मामलामा हस्तक्षेप गरेर उत्पन्न गरेको भुइँचालोले गर्दा हामी दोहोरो मारमा छौँ। यस्तो अवस्थामा विकास निर्माणका कामलाई एकदम अगाडि बढाउने, अब तपाईँले देखिराख्नु भएको छ, तपाईँले भूकम्पसँगको भूकम्प पीडितलाई आएको माने अनुदान हामी फिर्ता लान्छौँ भनेर विदेशीहरूले, दाताहरूले चेतावनी दिँदा दिँदै काङ्ग्रेस संसद रोकेर चाहिँ प्राधिकरण सम्बन्धी विधेयकलाई पास गरिरहेको छैन, भूकम्पको काम गर्नको लागि रोकिरहेको छ। तपाईँले देखिराख्नु भएको छ। यो कहीँ यस्तो हुन्छ, अरू बाँकीको केही हेरेर भाग चाहियो। तपाईँ लोकतन्त्रमा अपोजिसनले भाग खोज्ने हो कि अपोजिसनले सरकारले ठिक काम गरेन भनेर औला उठाउने हो?
तपाईँहरू चाहिँ उसलाई केही पनि भाग नदिकन आफै मात्र ल्याउँ भन्ने चाहनुहुन्छ होइन?
होइन होइन, बिल्कुलै बिल्कुलै होइन। त्यो के भएको छ मैले सोधेँ त्यहाँ सरकारमा रहेका मन्त्रीहरूलाई के हो यो भन्दाखेरि होइन हामीले चाहिँ काङ्ग्रेसलाई पनि इन्भल्भ गरेर लैजाने कुरा छौँ। तर के भन्दाखेरि मुख्य पदै काङ्ग्रेसले चाहिएको उसले भने मान्छेलाई दिन सकिन्छ, कुनै मान्छेको नाम राखेर कुनै विधेयक पारित हुन्छ? त्यस कारणले हामीले विधेयकलाई अलिकति मिलाएको हो। अब त्यो विधेयक, त्यो भूकम्पवाला विधेयक चाहिँ पास गरौँ भनेर मधेसी मोर्चा तयार भयो, तर काङ्ग्रेसले त्यसलाई रोकिरहेको छ।
तपाईँलाई रिस त अस्ति प्रधानमन्त्रीको चुनावमा धोका दियो भनेर खुब उठ्यो होला होइन, यसैको बदला लिइराख्नु भयो होला,
होइन, त्यसा रिसाउनु त्यसो त्यो लोक त अब यस्तो नहुँदा राम्रो हुन्थ्यो, होइन, यस्तो नहुँदा राम्रो हुन्थ्यो भयो, तर अब भइसकेपछि राजनीतिमा यस्ता कुराहरू हुन्छन्।
भइसकेको छ नि। इगोले कतिको काम गर्छ राजनीतिमा?
युगले काम गरिरहेको छैन, किनभने तपाईँले यो विधेयक प्राधिकरण सम्बन्धी विधेयकमा जुन नियुक्तिको नाम थियो नि, त्यो नाम सहमतिबाट आएको थिएन। म एकछिन, म तपाईँलाई के सहमतिबाट आएको थिएन।
यसपछि म होइन ठिक छ, होइन ठिक छ, म त्यसमा प्रवेश होइन, यो म साह्रै चाहिँ
त्यही बेला काङ्ग्रेस र माओवादीले आपत्ति जनाएको थियो यो विधेयकको बारेमा, त्यो भएर पास हुन सकेन। पास हुन नसक्नु, त्यही बेला पास नहुन सक्नु कारण त यो हो नि। त्यसैले मैले के भन्दा, जब तपाईँ अपोजिसनमा बस्नुहुन्छ भने भाग्न खोज्नुहोस्, सरकारमा बसेको भए तपाईँले भन्नुहुन्छ
अब तपाईँले अब त्यसो हो भने यसलाई यसरी टुङ्ग्यौँ, तपाईँले पुरै निस्तेज गरेर कङ्ग्रेसलाई निस्तेज गरेर पनि त्यो विधेयक पास गर्न सक्नुहुन्न होला नि त।
होइन, विधेयक त मेजोरिटीले पास गर्न सक्छ, कानुनहरू विधेयक त
ऊ बाहेक पनि मेजोरिटी पुग्छ।
तपाईँले संविधान संशोधनको लागि 2/3 चाहिन्छ, यो विधेयक त सामान्य मेजोरिटीले पास हुन सक्छ, तर सामान्य मेजोरिटीले पास गर्ने भन्दा नि सहमतिले पास गर्नु राम्रो हो।
अनि
तर अब काङ्ग्रेसले त हाउसै चल्न दिएन, पासको कुरा के भयो र, हाउसै चल्न दिएन, संसदै रोक्यो
अहिले पनि दिएन उसले, दुईटा बैठक भयो।
होइन, दुई तिनचोटि भइसक्यो, दुई तिनचोटि भइसक्यो
योभन्दा अगाडि त प्रधानमन्त्रीजीले शपथ ग्रहण गरेको, शपथ खाएको, कार्यभार सम्हालेको त थुप्रै महिना हो नि।
होइन, के थुप्रै महिना भयो र हनिमुन पिरियडै सिधा छैन। त्यसपछि उहाँ आएदेखि यो विधेयकलाई
अब यो असामान्य अवस्था पनि हनिमुन पिरियड
म मान्दिनँ। सरकारसँग तपाईँले भनेको कुरा ठिक हो कि हनिमुन पिरियड भनेर बस्नुपर्छ भन्ने कुरा म मान्दिनँ होइन, तर हामीले के देख्नु पऱ्यो भने एउटा असामान्य परिस्थितिमा, एउटा जटिल परिस्थितिमा सरकार बनेको छ। सरकार पहिलाको जस्तो एउटा प्रचण्ड बलियो दलहरूको त्यो खालको सहभागिता पनि छैन
भनेको पार्टीगत रूपमा चाहिँ एमाले प्रधानमन्त्रीको या सरकारको कामबाट सन्तुष्ट छ होइन?
होइन। अहिले त सन्तुष्ट भन्ने कुरा पनि असन्तुष्ट भन्ने कुरा त्यो उठाउने बेला भएको छैन। म के भन्छु भन्दाखेरि हामीले होइन सरकारको पर्फर्मेन्स हेर्ने बेला के हो भन्दाखेरि सबभन्दा पहिला सरकारको अगाडि यो बिल्कुल असामान्य परिस्थिति हो जहाँ सानातिना कुरा हामीले उठाउनुहुन्न।
अनि तैपनि एउटा स्वतन्त्र मूल्याङ्कन हुन्छ नि।
म तपाईँलाई के भन्छु भन्दाखेरि यो बाबा तपाईँमा आउनुपर्ने इन्धनको, तपाईँको आउने माने आयातको चाहिँ 95 के अरे 85% भइरहेको छैन। जम्मा जम्मा तेल इन्धन गरेर अरू फुलेको नाकाबाट भन्ने ठाउँबाट पनि त्यहाँ पनि रोक्ने घाम छाया जस्तो कहिले छोड्ने कहिले रोक्ने गरेर जम्मा 15% आइरहेछ।
होइन, यो पनि नबुझेको कुरा मैले, तपाईँले पनि हेर्नुभयो होला काठमाडौँ सहर यसो मैले पनि हेरेँ, बाटोमा जानु भने पुरै जाम छ, फेरि तेल कहीँ दिएको छैन, गाडी चाहिँ सब गुडेको छ, जाम छ।
उद्योग धन्दा ठप्प छन् होइन, पहिलाको भन्दा त धेरै नै कम छ।
होइन, यो कहाँबाट आउँछ, कसरी बुझ्छ भन्नु न?
बसको होइन बसको छतमा मान्छे बसेर यात्रा गरेको हामी चाहिँ
आन्दोलनकारीहरू के भन्छन् भने सरकारले नै ब्ल्याक मार्केटिङ गरिराखेको छ भन्छन्।
होइन। मलाई ब्ल्याकमेल होइन, तपाईँ हामीले अखबारमा टेलिभिजनमा देखि पनि रहेका छौँ, हेरि पनि रहेका छौँ, पढिरहेका पनि छौँ। खुला नाका छ, सरकारले सबै ठाउँमा रोकेर साध्य पनि छैन। 45 सालमा पनि यस्ता कुरा भएका थिए। 45 सालमा पनि नाकाबन्दी हुँदा मलाई सम्झना छ, मर्तेलको लाइन बस्नु परेको थियो, गाडीहरूले तेलको लाइन बस्नु परेको थियो, सीमा नाका खुला सीमा नाकाको दुरुपयोग गर्दै कालोबजारी चलेको थियो। अहिले पनि त्यो चलेको छ। त्यसलाई धेरै हदसम्म सरकारले रोक्न खोजेको थियो। त्यही रोक्ने काम प्रभावकारी ढङ्गले गरे बापत होला काठमाडौँको सिडिओलाई सरुवा गरियो, उनको पर्फर्मेन्स त देखिएको थियो नि। भूकम्पको ताका पनि उनले राम्रै काम गरेका थिए, पर्फर्मेन्स देखिएको थियो। अहिले कालाबजारीलाईमा दुईवटा मान्छे चर्चामा आएका थिए, एउटा चाहिँ ललितपुरको एसएसपीले राम्रो काम गरेका थिए, काठमाडौँको सिडिओले पनि राम्रो काम गरेका थिए। काठमाडौँको सिडिओ केही समय राखेर यो क्राइसिसको अवधिसम्म त राखेको भए हुन्थ्यो नि भन्दाखेरि सरकारको अब गृहमन्त्रीको रुचि यस्ता कुरामा गएको देख्यो। अहिले मूल कुरामा के भन्छ भने
होइन, त्यही त, यो गृहमन्त्री, यो मन्त्री, त्यो मन्त्री भन्दाखेरि त दोष त प्रधानमन्त्रीलाई गयो नि। यो त प्रधानमन्त्रीको चल्छ नि त्यहाँ त।
तपाईँले दुईवटा कुरा, म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँले दुईवटा कुरा प्रकाश प्रधानमन्त्रीले सक्नुहुन्छ, तर कुनै कुनै मन्त्रीलाई 2-3 महिनामै भन्दाखेरि सहयोगी दलसँगको सम्बन्ध कस्तो हुने हो, किनभने संयुक्त सरकार हो।
मन परेन उहाँलाई भने मलाई फलानु मन्त्री मन परेन भन्न सक्नुहुन्छ, उहाँले हटाउन सक्नुहुन्छ।
मैले आफूले किनभने
तर यसले प्रधानमन्त्रीको इमेजमा नै असर गर्छ भनेदेखि त
संयुक्त सरकारमा बस्दा संयुक्त सरकारमा मन्त्री भएको मान्छे हुँ। मैले त्यहाँ प्रधानमन्त्रीको लिमिटेसन, मन्त्रीहरूको लिमिटेसन पनि देखेको छु होइन, नेपालको प्रशासन यन्त्रको काम गर्ने ढङ्ग पनि नजिकबाट देखेको छु। त्यसले मैले के भन्दाखेरि अहिले सबभन्दा पहिला यो नाकाबन्दी छिटो हटोस् होइन। यसमा सबभन्दा अब जिम्मेवार हुने काम भनेको मधेसी मोर्चाको। उसले चाहिँ प्रभावकारी ढङ्गले कहीँ पनि आन्दोलन चलाउन सकेका छैन, तर उसले गरेको धरनामा मान्छे पठाएको कुरालाई न्यु बनाएर देशभरिका मान्छेले दुःख पाएको छन् मधेसी दलहरूको कारणले। त्यसैले मधेसी दलहरूले अविलम्ब बन्द फिर्ता लिएको र नाकाबन्दी फिर्ता लिएको घोषणा चाहिँ गर्नुपर्छ। अरू आन्दोलन चलाइहाल्छ
यो चाहिँ होइन, यो चाहिँ कस्तो भने यो 52 देखि 59 सम्म चलेको थियो नि माओवादीको आन्दोलन जुन थियो नि, त्यति बेला तपाईँहरू भन्नुहुन्थ्यो नि बन्दुक बिसाऊ वार्तामा आऊ भन्नुहुन्थ्यो, त्यो ठ्याक्कै त्यस्तो भयो नि यो त।
होइन। वार्तामा त आइ नै सकेको छ नि, वार्तामा आइसकेको छ।
होइन, वार्तामा त आए, त्यति बेला तपाईँहरू कङ्ग्रेस एमाले के भन्नुहुन्थ्यो भने बन्दुक बिसाएर आऊ अनि वार्ता हुन्छ, शान्तिपूर्ण भएपछि मात्रै वार्ता हुन्छ भन्नुहुन्थ्यो।
कतिपय माग
उहाँहरू के भन्नुहुन्थ्यो भने बन्दुक बिसाएपछि त के को वार्ता भन्नुहुन्थ्यो उहाँहरू।
बन्दुक त बिसाएकै हो नि।
अहिले उहाँहरू के, अहिले तपाईँहरू मधेसीहरूलाई के भन्नुहुन्छ भने आन्दोलन छोड वार्तामा आऊ भन्नु।
आन्दोलन छोडो मैले भनेको छैन, आन्दोलनका विभिन्न रूप हुन्छन्। धरना 10 गजामा गएर धरना बस्ने काम र सिमाना पारीबाट ढुङ्गा हान्ने काम छोड, यो देशघाती काम हो, जसले गरे पनि राष्ट्रघाती काम हो र जनतालाई अकल्पनीय दुःखमा पार्ने बन्द पनि छोड।
तपाईँ अहिले धेरै विद्यार्थीहरू बिरामी भएको खबर पाएको छु मैले तराईमा, शीतलहर सुरु भयो, बिहान स्कुल पठाउनु होइन, वार्ता त चलिरहन्छ, आन्दोलनको अरू रूप चलाए पनि यहाँ ठुल्ठुलो आमसभा गरे भयो, उहाँहरू हाम्रो पक्षमा मधेसी जनता छन् भने लाखौँ लाख जनता मधेसी जनतालाई आन्दोलनमा शान्तिपूर्ण सभामा उतारे भयो, 10 लाख जनता चाहिँ काठमाडौँमा ल्याएर चाहिँ ल हामी सिंहदरबार घेरौँ भनेर भन्यो, आन्दोलनका रूप छैन, बन्द मात्रै गर्नुपर्छ।
त्यसो भनेपछि त वार्ताको जरुरतै भएन नि।
अनि गएर सीमा नाकामा चाहिँ धर्ना 10 गजामा जहाँ चाहिँ नेपाल प्रहरी जान अप्ठ्यारो हुन्छ, एउटा चाहिँ दुई देशीय समस्या उत्पन्न हुने ठाउँ छ, त्यहाँ गएर चाहिँ बसेर अनि हुन्छ। यो त म त भन्छु यो त इन्डियाको डिजाइन पनि हो। यो आन्दोलन मधेसी जनता
त्यति नगरुन्जेल हाम्रो सरकारले सुन्दा नि सुनेन नि, तपाईँहरू जस्तो ठुलो दलले सुन्नु भएन।
होइन, तपाईँले होइन सुन्या, तपाईँले जस्टिफाइडमा सुन्न सकिन्छ। जति गरे पनि मधेसी दलहरूले सारेको अस्वाभाविक, असान्दर्भिक र पुरा गर्न नसक्ने माग फेरि पनि पुरा गर्नु हुँदैन।
11 बुँदे उहाँले दिनुभएको छ नि, पुरा हुन्छ नि तीमा?
11 बजे दिनुभएको छ, 11 बजे सरकारले सबै मान्यता छैन, त्यसमा छलफल वार्ता भइरहेछ होइन।
3टा बुँदा हो होइन सरकारको तर्फबाट, सरकार भनौँ या प्रमुख।
त्यही हो। अर्को कुरा सिमानाको बारेमा नि मधेसी दलहरू क्लियर हुनुपर्छ। मधेसी दलहरूले भनेको जस्तो सीमाङ्कन हुँदैन। झापा मोरङ सुनसरी कहाँ राख्ने? झापा मोरङ सुनसरीका जनताको सार्वभौम अधिकार हो। त्यहाँका जनताले विरोध गर्दा गर्दै सर्लाहीको राजेन्द्र महतो र महन्त ठाकुरले भन्दैमा अथवा उपेन्द्र यादवले भन्दैमा झापा मोरङ सुनसरी चाहिँ उनीहरूले भनेको ठाउँमा मिलाउनुपर्छ भन्ने कुरा लोकतन्त्रमा जस्टिफाइड हुन्छ?
त्यसमै त्यो सीमित ठाउँको जनमत लिइदिए भइगयो नि त, को कहाँ बस्न चाहन्छ।
तपाईँले त, हामीले त भन्यौँ नि, त्यो तपाईँहरूले रेडियोमा, टेलिभिजनमा, अखबारमा पढ्नु भएन उपेन्द्र यादवले हामीलाई मन्जुर छैन भनेर। ए जनताको कुरा मन्जुर छैन। नेताले त के भन्छ भने झापा मोरङ सुनसरीका जनताले जे भन्छन्, जुन प्रदेशमा बस्ने भन्छन् त्यही राख, हामीलाई मन्जुर छ भन्न सक्नु पर्यो नि। जनता र लोकतन्त्रमा विश्वास गर्ने नेताले
अहिले एउटा प्रश्न के आयो भने सीमाङ्कनको सवालमा कुन जिल्ला कहाँ राख्ने भन्दा त यत्रो लफडा। भोलि तपाईँहरू त फेरि चाहिँ नि यो राजनीतिक निर्णय गरिसकेपछि भोलि हाम्रो अमिनी साहबहरू त जालन फित्ता लिएर त्यो जाँदाखेरि पनि कुन गाविस कुन वडा कता पार्ने भनेर अर्को लडाइँ त्यहाँ पो पर्छ कि क्या हो।
पर्छ। किनभने नेपालमा पञ्चायतकालमा जिल्लाको सदरमुकाम सार्ने कुरामा विवाद हुँदाखेरि मान्छेहरू मरेका छन् पटक पटक। सदरमुकाम सार्न पाइन्छ र पाइँदैन भन्ने विवादमा त्यो सहज हुन्छ। मान्छेले लामो समयदेखि पाएको सुविधा, त्यसको स्वाभाविकता, सबै कुरालाई ध्यानमा राख्नुपर्छ नि। तपाईँले खालि कागजमा दुई चारजना नेताले गर्दैमा जनताले मान्छन् भन्ने कुरा होइन।
अहिले 7 प्रदेश भनेर यसरी खाका कोरेर सिसा कलमले रेखा कोर्दैमा
होइन, नेपालको सङ्घीयतामा प्रवेश एउटा जटिल कुरा हो यो। त्यसैले म त के भन्छु भने मेरो सङ्घीयताप्रति म सुरुमा जति पोजिटिभ थिएँ, यो सबै अहिले मधेसी दलको गतिविधिहरूलाई हेर्दा सम्भवतः नेपालमा सङ्घीयताले नेपाललाई राजनीतिक स्थिरता र विकासको बाटोमा सहज रूपले जान दिन्छ भन्ने त मलाई लागिरहेको छैन। त्यसैले यसलाई हामीले केही समय प्र्याक्टिसमा हेरेपछि भोलि देशले नै सङ्घीयता, देशै सङ्घीयताको विरुद्धमा आउन सक्ने एउटा जनमत पनि छ। अर्को कुरो जस्तो आज मात्र अखबारमा हेर्नुहोस्, त्यहाँका जनजाति पनि को भन्दा तराईका जनजाति, राजवंशी, धिमाल, उराउँ, गनगाई सबले चाहिँ आज चाहिँ पब्लिकली बोलेका छन्, खबरदार न चाहे थारूले भन्दा पनि हुँदैन, मधेसीले भन्दा हुँदैन, हामी यहाँका बासिन्दा हौँ, हामीलाई पहाडबाट अलग गर्न पाइँदैन, हामीलाई अर्को प्रदेश पनि चाहिँदैन, हामी जुन एक नम्बर प्रदेशमा हामीलाई राखेको छ यो 3 जिल्ला टुक्राउन पाइँदैन। हिजो त पहाडीहरूको माग मात्रै भन्थे, लिम्बूहरूको माग मात्र भन्थे, आज त्यहाँका तराईका मूल आदिवासी जनजातिहरूले त्यो कुरा भनिरहेका छन्। भन्दाखेरि त्यहाँका जनताको माग विरुद्ध सरकार जान सक्छ?
अब यसको हल भने के अहिले जे जसरी चाहिँ सीमाङ्कन भएको छ यसलाई नै एज it is राख्ने
होइन। यसको हल भनेको अहिले सबै तातेको बेला छ, सबै तातेको बेला छ नि, कोही पनि आफ्नो मागबाट पछाडि हट्ने अवस्थामा छैन।
हो?
त्यसैले यसलाई चाहिँ एउटा चाहिँ अलिक ठन्डा दिमागले होइन, संविधानअनुसार मेरो त प्रश्न मान्यता छ, संविधानअनुसार सङ्घीय आयोग गठन गर्नुपर्छ, त्यो सङ्घीय आयोगका विशेषज्ञहरू सबै राखेर त्यसपछि त्यो आयोगका सिफारिसलाई राजनीतिक एउटा समितिले अथवा संसदीय समितिले समाधान गर्ने कुरा जान सक्छ।
आयो त्यो आयोगले त सम्पूर्ण रूपमा पुनर्विचार गर्नु पाउनु पर्यो नि त्यसरी त
होइन, आयोग त अब संविधानले दिएको अधिकार, संविधान अनुसारको आयोग बन्यो भने त संविधानले दिएको अधिकारहरू उसले प्रयोग गर्छ।
होइन? केही जिल्लाको लागि चाहिँ आयोगको शरणमा हालिदिने।
होइन, आयोग होइन, त्यहाँ त त्यो केही जिल्लाको मात्र सन्दर्भ आउँदैन नि। तपाईँले 7 प्रदेश भनेको छ होइन, त्यहाँ त अरू पनि कतिपय धेरै कुराहरू आउँछन्। संविधान अनुसार गठन भएको आयोगले संविधानले दिएको कार्यक्षेत्रभित्र त आफ्नो काम गरिहाल्छ,
अब त्यसपछि अब त्यो आयोगको शरणमा गएपछि अलिक ठन्डा दिमाग पनि हुन्छ, बहस पनि अलिक फरक ढङ्गबाट हुन्छ भन्ने तपाईँको अहिलेको सोच है।
फरक ढङ्गले हुन्छ। त्यसलाई अहिले सबैले किन आन्दोलनकारी पनि हामीले यस्तो माग राख्या भनेर तातेको अवस्थामा छ, अर्का थरी आन्दोलनकारीहरू त्यो हुँदै हुन्न मान्दिनौँ भन्ने आन्दोलनकारीहरू पनि तातेको अवस्थामा छ। यस्तो अवस्थामा तातेको अवस्थामा कोही हारेको र कोही जितेको कसैलाई देखाउनु जरुरी छैन। आखिर नेपालीहरू त सबै मिलेर बस्ने हो।
अहिलेको लागि त सेफ एक्जिट केही त चाहियो नि त फेरि।
त्यो त्यही हो, 3-4 महिनापछि यसलाई चाहिँ एउटा ठन्डा दिमागले राजनीतिक दलहरू पनि बस्ने, आयोगका विशेषज्ञहरू पनि राख्ने, त्यहाँको जनमत पनि बुझ्ने, होइन, के गर्दा राम्रो हुन्छ त्यो आधारमा समाधानमा जाने हो।
मनमा यसो पनि लाग्यो होला तपाईँहरूलाई होइन, त्यसो भएपछि 3-4 महिना त सरकार आरामसँग चल्छ भन्ने
होइन, होइन, त्यसो होइन। तपाईँले यस्ता समस्याहरूको तपाईँले भारत सङ्घीयतामा गएदेखि उसको सङ्घीयतामा जाने र सङ्घीयतामा गएर प्रदेशहरूको सङ्ख्या बढ्ने क्रम निरन्तर चलिरहेको छ।
छ, हो छ।
सङ्घीय छ नि, तपाईँले भन्दाखेरि त सार्वभौम त पिपुल हो नि,
तर यहाँनिर चाहिँ यो जस्तो तपाईँले भनेको कुरामा नाइनास्ती गर्नुपर्ने, उहाँहरूले भनेको कुरामा नाइनास्ती गर्नुपर्ने कुराको कारण के भन्यो त? त्यही अविश्वास
होइन, मागै जायज भएन नि।
होइन? मतलब तपाईँहरूले अनि आयोगको शरणमा जाउँ भन्दाखेरि भोलि
तपाईँ भन्नुहोस् न, थारूको माग नि, थारूको माग उपेन्द्र यादवले उठाएको भरमा मान्ने कि महन्त ठाकुरले उठाएको भरमा मान्ने कि राजेन्द्र महतोले भने मान्ने कि थारू जनताले भने मान्ने? आज सुदूरपश्चिममा आन्दोलन छैन। दुई चारजना थारूले चाहिँ हामीलाई छुट्टै प्रदेश चाहियो भन्दैमा त्यहीको अरू त अरू रामजन्म चौधरीले को इन्टरभ्यू हेर्नुहोस् न बुधबारमा, उनले भनेका छन् अहिले कैलालीमा भएको अलिकति हाम्रो थारू बाहुल्य भागलाई 5 नम्बर प्रदेशमा हाल्दै पुग्छ भनेको छ। अब थारूको कुरा त थारूले भने नै मान्ने हो,
यही त चटके राजनीति छ। सरकारमा जानुभन्दा अगाडि अब तपाईँले देखिहाल्नु भएको थियो उहाँहरू बाहिर जानुभयो अनि यो संविधानमै हस्ताक्षर गर्नु भएन नि उहाँले, होइन?
होइन? बिल्कुलै होइन। त्योभन्दा अगाडि होइन होइन, त्योभन्दा अगाडि पनि त्योभन्दा अगाडि अलिकति
रामजन्म चौधरी त के विजय गजदारसम्मको पार्टीको नेता कसैले पनि हस्ताक्षर गरेन नि यो संविधानमा।
तर संविधान स्वीकारेर उहाँहरू त सरकारमा आउनुभयो, संविधानलाई त पोजिटिभली नै हेर्नुभयो नि यो सरकारमा, होइन?
के भन्नुहुन्छ तपाईँ त एउटा चाहिँ भनौँ न त्यत्रो लामो अनुभव छ पत्रकारिताको पनि, के टिप्पणी गर्नुहुन्छ यस्तोलाई? बाहिर रहँदा एउटा कुरा, भित्र रहँदा अर्को कुरा,
यस्तो मलाई किन टिप्पणी गर्न लाउनुहुन्छ?
भन्नुहोस् न, सहयोग गरिदिनुहोस् न अलिकति।
हाम्रो दलहरूको स्वभाव, बानी बेहोरा, चरित्र तपाईँले देखिहाल्नु भएको छ। म अहिले चाहिँ तिखो टिप्पणी मैले किन गरौँ, सबैलाई मिलाएर लानुपर्ने अवस्था छ। मैले के भनेको भन्दाखेरि हाम्रो दल होइन, त्यो त हाम्रो दलहरूको विश्वसनीयता, हाम्रो नेताहरूको विश्वसनीयता गिरेको कारणै हो नि,
साह्रै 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 चटके छ क्या हाम्रो। मतलब अपोजिसनमा रहँदाखेरि जुन डिमान्ड पोलिटिक्स गर्ने हाम्रो चलन छ नि, सत्तामा जाने बित्तिकै सबै कुरा मिलिहाल्ने पुगिहाल्ने त होइन।
होइन?
सरकार र संविधान त फरक कुरा हो नि।
त्यसैले मैले एकदमै फरक हो। त्यसैले मैले के भन्ने गरिरहेको छु भन्दा नेताहरूले बोल्दाखेरि पनि, नेताहरूले विचार राख्दाखेरि पनि ठाउँ राख्नुपर्छ। किनभने तपाईँ आज अपोजिसनमा हुनुहुन्छ, तपाईँ भोलि सरकारमा जानुहुन्छ, होइन?
त्यही त
तपाईँ अपोजिसनमा हुँदा के गर्नुहुन्थ्यो, के बोल्नुहुन्थ्यो र सरकारमा गएपछि के गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, जनताले त हेरिरहेको हुन्छ नि, मूल्याङ्कन गरिरहेको हुन्छ।
हेरिरहेको हुन्छ।
त्यसले जनताले
तर अहिले त विजय गजदारले अल्टिमेटम दिएका छन् क्या, अल्टिमेटम नभनौँ एउटा भनौँ न हाम्रो माग पुरा भएन भनेदेखि राम्रो हुँदैन भनेर
तपाईँले दुईवटा भन्यो, तपाईँले के भन्नुहुन्छ भने तपाईँलाई म एउटा कुरा भनौँ न, त्यो झापा मोरङ विराटनगरमाथि लिम्बुवान माग्ने दलहरूको हाम्रो लिम्बुवान हुनुपर्छ भन्ने दाबी छ।
प्रधानमन्त्रीलाई दिए जस्तो लाग्छ मलाई।
त्यहाँ रहेका अरू होइन विभिन्न जातिहरूको माग के छन्, हामीलाई 1 नम्बर प्रदेशमा राखेकै ठिक छ भन्ने छ। अनि त्यहाँ रहेका केही थोरै सङ्ख्यामा छन् त्यो मधेसी दलका कार्यकर्ताहरू, उनीहरू चाहिँ होइन झापा मोरङ सुनसरी टुक्राउन पाइँदैन, यो सिँगै नै के अरे मधेस प्रदेशमा यो 2 नम्बर प्रदेशमा जोडिनुपर्छ भन्ने छ। त्यहाँ रहेका तराई मुलका जनजातिहरू हामीलाई 1 नम्बर प्रदेशमा राखेकै ठिक छ, खबरदार टुक्राउन भनेको छ। सरकारले कसको माग पुरा गर्ने भन्दा त्यसैले त्यहाँ तपाईँले हेर्ने कुरा के हो भन्दाखेरि त्यहाँ चाहिँ कमसेकम बराबरीको सङ्ख्यामा भए त्यहाँ केही लेनदेनको सम्भावना हुन्छ।
आउँदो 5 वर्षसम्म पनि यही विवाद रहन्छ।
ओभरवेल्मिङ 85-90% जनता चाहिँ झापा मोरङ सुनसरीको जनताले हामीलाई झापा मोरङ सुनसरी नटुक्राउ, हामी 1 नम्बर प्रदेशमा ठिक छौँ भने अब कहाँ कुनमा जाने निर्णय गर्ने सरकारले? जनताको भावना हेरेर, जनताको सङ्ख्या जनमत हेरेर निर्णय गर्नु परेन। सरकारले मनपरी निर्णय गर्दामा जनताले मान्छन्। आन्दोलन गर्ने अधिकार र आन्दोलन गर्ने क्षमता खालि उपेन्द्र यादव, महन्त ठाकुर र राजेन्द्र महतोको मात्रै छ,
यो पनि फेरि चाहिँ अलिकति अप्ठ्यारो पार्दा चाहिँ प्रमुख 3 दलले हो नि होइन?
होइन?
कहिले 8 भनिदिएको छ, कहिले 7 भनिदिएको छ, कहिले 6 भनिदिएको छ।
हो, होइन?
के जस्टिफिकेसन यसको?
यसको जस्टिफिकेसन 6 प्रदेशमै अट्नु पर्थ्यो। संहितामा जाँदा सबभन्दा राम्रो मोडल त के हो भन्दाखेरि पहिलाको 5 विकास क्षेत्रको आधारमा त्यो नै धेरै बेटर थियो। त्यो वास्तवमा नेपालको क्षेत्रीय विकासको दृष्टिकोणले क्षेत्रीय विकास भएन भन्ने अवधारणाबाट हेर्ने हो भने त्यो त राजा वीरेन्द्रले गरे भने गरे त राजा वीरेन्द्रले भने त्यसको माइन्ड मेकर, त्यसको मेन माने त्यसको थिङ्कर, त्यसको चाहिँ त्यो हर्क गुरुङ हो, जो भूगोलविद हुन्, जो जनजातिको एउटा राम्रो एउटा राष्ट्रिय स्तरको प्रतिभा थिए भन्दा कि
सबभन्दा राम्रो चाहिँ 5 विकास क्षेत्र भन्ने हो नि त हर्क गुरुङ त्यसै गरे हुन्थ्यो भनेदेखि त विकेन्द्रीकरण अझ भनौँ न पावर सहित गरिदिए भए त अझ बेसी हुने रहेछ नि त। त्यसो भए
होइन। त्यो एउटा स्टेजबाट चाहिँ अब अनेकौँ कारण, अनेकौँ अन्तर्राष्ट्रिय राष्ट्रिय कारणले हामी बाध्यात्मक रूपमा संहितामा गयौँ, होइन?
अन्तर्राष्ट्रिय पनि जोडियो होइन।
प्रश्न कुरा होइन। तर म के भन्छु, संहिता एउटा प्रयोगको फेजमा छ। नेपालले यो प्रयोगलाई सावधानी साथ सकेसम्म राम्रो होस् भनेर गर्ने हो, तर यो प्रयोगले देशको एकतालाई टुक्र्याउँछ, देशको भौगोलिक अखण्डतामाथि आँच आउँछ, देशको सार्वभौमसत्तामाथि आँच आउँछ भने नेपालका प्रमुख दलहरूले एउटा अठोट गर्नुपर्छ र आवश्यकता पऱ्यो भने फर्किनु पनि पर्छ।
सङ्घीयता एउटा प्रयोग हो अहिलेको लागि गयो यो।
अहिलेको लागि त प्रयोगै हो नि।
अब यो मतलब यो भनौँ न ढुङ्गाको अक्षर हो भने चाहिँ होइन,
संसारमा ढुङ्गाको असर भन्ने कुरा केही पनि हुँदैन,
तर फर्कनको लागि हाम्रो राजनीतिक नेतृत्वको आँट पनि हेऱ्यो नि हामीले होइन। सानो ढुकुरको जत्रो छाती, यत्रो सानो कुखुराको जत्रो मुटु होइन, भिडले जता भन्यो त्यता जाँदो रहेछ नि त।
होइन? होइन, के छ भन्दाखेरि होइन, तपाईँले दुईवटा कुरा हेर्नुहोस्, तपाईँले प्र्याक्टिसले सिकाउने हो। होइन, संहितामा एउटा मैले भने नि एउटा स्थितिमा, अब यसको लागि त म सबभन्दा दोषी गिरिजाप्रसाद कोइरालालाई मान्छु।
किनभने अब मरिसकेको मान्छेको धेरै आलोचना गर्नु त्यति मिठो पनि हुँदैन, छोडिदिउँ। अब उहाँहरूले गल्ती गर्नुभयो, उहाँहरूले गरेको अघिल्लो राजनीतिक पुस्ताले गरेको गल्तीलाई पछिल्लो राजनीतिक पुस्ताले बोकिराख्नुपर्छ भन्ने छैन। उहाँले गरेको, मैले भने नि, उहाँले गरेको सहमति मान्ने हो भने, उहाँ प्रधानमन्त्री हुँदा गरेका सहमति मान्ने हो भने कुनै सहमति कार्यान्वयन हुँदैन। चुरे भावरलेकोसँग उहाँको सहमति छ प्रधानमन्त्री हुँदा, अरू सरकारले गरेका सहमति छ, त्यो ठिक मधेसीसँग गरेका सहमतिभन्दा उल्टा छन्। त्यसैले मधेसी दललाई मैले भन्ने गर्छु कि हामीसँग गरेको सहमति कार्यान्वयन गर। एउटा आन्दोलनको एउटा अवस्थामा एउटा सहमति हुन्छ, जब त्यो आन्दोलनको औचित्यमाथि प्रश्न लाएर अर्को ठुलो आन्दोलन आउँछ त्यो उल्टिन्छ। राजाले भन्न सक्छ नि 46 सालमा चाहिँ मसँग गरेको सम्झौता कहाँ गयो भनेर। अहिले पनि कतिपय पत्रकार र राजाका मान्छेहरू उठाइरहेको छ नि 62-63को सम्झौता कहाँ लागू गर, त्यो बेला राजा हटाउने सम्झौता भएको थियो र तिमीहरूले बलजफ्ती गणतन्त्र ल्यायो भनेर भनिरहेको छन्। भन्दाखेरि
राजासँग हिडन सम्झौता पनि भएको थियो भन्छन्, अझै पनि भन्नुहुन्छ
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। तर मैले के भने भन्दाखेरि हामीले के भन्यो भने मधेसी दलले आज त्यो कुरा गर्ने हो भने राजाले पनि त्यो कुरा गर्न सक्छ।
यसको मतलब चाहिँ के हो भने सङ्घीयता एउटा प्रयोग हो, सफल भयो लागू हुन्छ, सफल भएन भने
संहिता एउटा होइन, हामी संहितामा गइरहेछौँ, यो एउटा प्रयोगात्मक रूपमा नै त गयो, संविधानले निर्णय गर्यो, अब त घोषितै रूपमा गयो, प्रयोग पनि नभनौँ, तर यो प्रयोगको चरणमा छ। तर यो प्रयोगले हामीलाई सफलता दिलाउँदै लग्यो, संहिता बलियो हुँदै जान्छ। यसले अनेकौँ प्रकारको द्वन्द्व ल्यायो भने देश जोगाउन त्यस्तो अवस्थामा राजनीतिक दलहरूले मसक्क आँटेर
फर्किनुपर्छ।
फर्किने हिम्मत गर्नुपर्छ। अब हाम्रो पुस्ताले गर्छ कि गर्दैन थाहा छैन, नभए अर्को पुस्ताले गर्छ। राजनीतिको ठेका सधैँ तपाईँले लिन सक्नुहुन्न नि। म आज पोलिटिक्समा छु, एउटा निर्णायक ठाउँमा छु, पार्टीको केन्द्रीय नेता छु, सधैँ मेरै पार्टी निर्णायक भइरहेको छ देशमा भन्ने कुरा होइन। नयाँ पार्टी आउन सक्छ, नयाँ नेताहरू आउन सक्छन् र होइन नयाँ शक्ति भइरहेको छ त्यो त छोडिदिउँ।
त्यही त, त्यत्रो नयाँ शक्तिको कुरा भइरहेछ,
तर के भन्दा जनताले नयाँ राजनीतिक दललाई भोलि एउटा चाहिँ माने एउटा राजनीतिक मत ल्याउन सक्छ।
हुनसक्छ, त्यो कुनै ठुलो कुरा भएन।
त्यसले त संहिताबाट मुलुकको हेरेर संहिताबाट हामी फर्किन्छु भन्यो भने आजका दलहरूले हिजो हामीले संहितामा जाने घोषणा गरेका थियौँ भनेर भन्छौँ र यो संविधान के ढुङ्गाले लेखेको अक्षर हो र? हिजो हामीले पास गरेर आज संशोधनको कुरा आइरहेछ भने यो संविधानलाई कम्प्लिटली हामी चाहिँ फेर्छौँ भनेर कुनै अर्को राजनीतिक दल आएर त्यसलाई जनताले दुई तिहाई दियो भने त फेर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता रघुजी पन्तसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।